दर्शकबिन, यति बेला भने कान्छी सिरियलमा सागरले आफ्नो नयाँ रूप लिएर कान्छीको अगाडि उपस्थित भइसकेका छन् र यति बेला आफ्नो श्रीमान सागरको नयाँ रूप देखेर भने कान्छी निकै नै छक्क परेकी छिन्। हो साथीहरू, कान्छीको अगाडि आएका ती व्यक्ति सागर नै हुनु पर्दछ र फेरि पनि कान्छी र सागरको मिलन हुनु पर्दछ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरी तलको च्यानललाई भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला है त। हो साथीहरू, यति बेला भने कान्छीले आफ्नो सासू आमा अनि मामा र हजुर आमालाई उता जेलमा पठाएर आफ्नो छोरीलाई उतै माइतमा छोडेर यता सागरलाई खोज्नको लागि काठमाडौँ आउने निदो गर्छिन्। त्यसपछि यो सबै कुरा आफ्नो आमालाई भनिसकेपछि कान्छीकी आमाले पनि यो कुरालाई स्वीकार्नुहुन्छ। यदि तैँले यो नानीलाई उता सहरमा लिएर गइस् भने उता त्यसको धुवाँ धुलोले गर्दा पनि हाम्री नानी बिरामी हुन सक्छिन् भनेर कान्छीकी आमाले भनेपछि यति बेला कान्छी अनि आफ्नो देवर अनि कान्छीको दाई मिलेर यता सागरलाई खोज्नको लागि काठमाडौँ आइपुगेका हुन्छन् र यतिकैमा उनीहरू बस पार्कमा बसबाट झरेका हुन्छन् र आफ्नै अगाडि सागरको नयाँ रूप देखेपछि भने कान्छी अनि उनको देवर अनि कान्छीको दाई छक्क परेका हुन्छन्। हो साथीहरू, यति बेला भने कान्छी सिरियलमा सागरको आगमन भइसकेको छ। हो, अब भने कान्छी र सागरको फेरि पनि मिलन हुने नै हो त। तपाईहरूलाई के कस्तो लाग्छ? पक्कै पनि साथीहरू, ती कान्छीका अगाडि आएका व्यक्ति सागर नभएर सागर जस्तै दुरुस्तै देखिने कुनै अर्को व्यक्ति हुन सक्दछन्, किनभने यति छिटो नै सागरलाई यस्तो अवस्थामा भेटाउनु भनेको असम्भव नै रहन्छ। हो, अब कान्छी सिरियलमा भने कान्छीले ती व्यक्तिलाई तिमी मेरो श्रीमान हो सागर भन्दै निकै नै सम्झाउन कोसिस गर्नेछिन्, तर त्यो व्यक्ति भने म सागर होइन भन्दै कान्छीलाई सम्झाउन थाल्नेछ। हो, यति बेला भने त्यो व्यक्ति सागर नभएर अरू कोही नै हुन्छ। हो, त्यहाँ भने संसारमा जति भए पनि सात थरीका मान्छेको अनुहार एउटै हुन सक्छ भनेर भने जस्तै यति बेला भने काठमाडौँमा पनि सागरको नयाँ रूप भएको सागरको अनुहार जस्तै देखिने त्यो व्यक्ति हुन सक्दछ। हो, अब भने कान्छीले आफ्नो श्रीमान सागर भनेर त्यो व्यक्तिलाई फकाउन थाल्नेछिन्, तर त्यो व्यक्तिले भने कान्छीलाई पागल भनेर त्यस्तै अनेक थरी भन्नेछ। तपाईहरूलाई के कस्तो लाग्छ? हो साथीहरू, अब कान्छी सिरियलमा सागरको आगमन हुनु पर्दछ र फेरि पनि कान्छी सिरियलमा कान्छी र सागरको मिलन हुनु पर्दछ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गर्न भने नभुल्नुहोला है त। र साथसाथै हाम्रो यस भिडियोलाई लाइक गरी तलको कमेन्ट बक्समा आफ्नो मिठो प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला। हस्त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। कान्छी सिरियल नयाँ भाग 241मा के कस्तो देख्न पाइन्छ भन्ने कुरा त हामीहरूले कान्छीको नयाँ भाग नै हेर्नुपर्ने हुन्छ। हो साथीहरू, कान्छीको नयाँ भाग भने हरेक हप्ताको शनिबार राति 8:30को समयमा कान्छी अफिसियल युट्युब च्यानलमा आउने गर्दछ। त्यसैले त्यो भागलाई भने तपाईहरूले पक्कै पनि हेर्न नभुल्नुहोला है त भन्दै आजको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।